सशस्त्र प्रहरी बलले सञ्चालन गरेको सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम प्रभावकारी बन्दै गएको छ। सीमा सुरक्षा र चोरी पैठारी नियन्त्रण जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेको सशस्त्र प्रहरी बलले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम मार्फत सीमा क्षेत्रका नागरिकसँग सामिप्यता बढाइरहेको हो। यही अभियान अन्तर्गत नरैनापुरका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपाल 30 नम्बर गन हेडक्वार्टर बागेश्वरीका प्रहरी उपरीक्षक विमल डाङ्गीले सीमामा हुने विभिन्न खालका अपराधलाई नियन्त्रण गर्न सीमा सुरक्षालाई थप मजबुत बनाइने बताउनु भएको छ।
हामी चाहिँ सीमामा खटिराख्दाखेरि, अहोरात्र खटिराख्दाखेरि हामीले बेला बेलामा सशस्त्र प्रहरी बलले विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने अनि विभिन्न किसिमका सीमावासीसँग विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रम गर्ने अनि विभिन्न किसिमका स्वास्थ्य शिविरहरू चलाउने कार्यक्रमहरू गर्ने र क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत हामीले चाहिँ जो खडेचाको उसमा प्रतीक्षालय बोर्डरमा र सुइया पगोडामा हामीले शौचालय राखेको छौँ र नरैनापुर गाउँपालिका र प्रदेशको पनि कार्यक्रम रहेको छ भन्ने बुझिएको छ। र यस्तै कार्यक्रममा हामीले चाहिँ बेला बेलामा सशस्त्र प्रहरी बलले सीमावासीसँग धेरै कार्यक्रमहरू ल्याएका छौँ, ल्याउँदै पनि छौँ। र यो हामी सशस्त्र प्रहरी बल सीमामा बोर्डरमा अहोरात्र खटिराख्दाखेरि विभिन्न किसिमका समस्याहरूलाई, विभिन्न किसिमका दिनदिनै गर्ने घटनाहरूलाई हामीले नियन्त्रण, निस्तेज र न्यूनीकरण गर्नेतिर लागिरहेका छौँ।
सशस्त्र प्रहरी बल नेपाल 30 हेडक्वार्टर बाँकेले नरैनापुर 4मा रहेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालय घोरदौरियामा बिहिबार आयोजना गरेको सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रममा बोल्दै उपरीक्षक डाङ्गीले सीमा इलाकामा बसोबास गर्ने नागरिकका सन्ततिहरूलाई शिक्षाप्रति आकर्षण गर्न शैक्षिक सामग्री प्रदान गरिएको बताउनुभयो। सशस्त्र प्रहरी उपरीक्षक डाङ्गीले सशस्त्र प्रहरीले संगठनको नीति नियमलाई परिपालन गरी प्राप्त जिम्मेवारीको कुशलतापूर्वक पालना गर्दै आइरहेको बताउँदै उहाँले सधैँ आफ्नो दायित्व पूरा गर्न मातहतका सुरक्षा अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले कर्तव्य प्राण, इमान्दार र राष्ट्रियताप्रतिको सेवाभावले प्रेरित भई राष्ट्र सेवकहरूले कार्यक्षेत्रमा प्रस्तुत हुनुपर्ने बताउँदै जनता र विद्यार्थीका बीचमा अन्तर्क्रिया सञ्चालन गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिनुभयो। कार्यक्रममा बोल्दै नरैनापुर गाउँपालिकाका अध्यक्ष सैयद इस्तियाक अहमद शाहले सीमा सुरक्षाका साथै समाजमा शान्ति सुव्यवस्था कायम गर्न सशस्त्र प्रहरीको अहम भूमिका रहेको बताउनुभयो।
डीएसपी साहब, वडा अध्यक्षज्यू, शिक्षक शिक्षिका, शिक्षक सम्पूर्ण बच्चाहरूलाई अनि एसपी साहबलाई विशेष धन्यवाद पनि दिन चाहन्छु कि मेरो सपना पनि यही छ कि हाम्रो नरैनापुरको बच्चाहरू अगाडि जाओस्। त्यसमा चाहिँ एसपी साहबले जुन सहयोग गरेको उसको लागि विशेष हृदयदेखि उहाँलाई सलाम छ। और अब तो हिंदी बोले चाहिए हमें। ये बताइए, ये जो जितने बच्चे आ रहे हैं सब लोग यहाँ आवत हो नहीं आवत हो? कितने लोग आते हैं? हाथ उठाओ। गुड। अगर आप लोग मेहनत कीजिएगा तो इस तरह का सामान एसपी साहब भी ला के देंगे और हम भी ला के देंगे, लेकिन स्कूल भरना चाहिए, ठीक है? देखिए, आप तो भी बहुत छोटे हैं, लेकिन जब आप पढ़िएगा लिखिएगा तभी तो डीएसपी साहब बनिएगा, एसपी साहब तभी तो बनेंगे। क्यों? सही कह रहा हूं? और ये जो बच्चियां हैं, जब ये पढ़ेंगी तब टीचर बनेगी, कल तुम भी पढ़ाना किसी को, ठीक है? ये संसार का रूटीन है, लेकिन ये कि पढ़ के कुछ बनना है। अभी से आप अपने में ठोस कदम तय कर लीजिए कि मुझे पढ़ना है, बनना है, ठीक है बेटा? फिर से अपने एसपी साहब को, वार्ड अध्यक्ष, डीएसपी साहब को, इंस्पेक्टर साहब को, सभी को मैं अपनी तरफ से विशेष धन्यवाद देना चाहता हूं और स्कूल की पूरी टीम को भी धन्यवाद है कि आप सब ने कम से कम इतने बच्चे स्कूल में आ रहे हैं, ये भी इसके लिए भी धन्यवाद देना चाहता हूं।
उहाँले सशस्त्र प्रहरीले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेर विद्यार्थीहरूलाई हौसला प्रदान गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। गाउँपालिका प्रमुख शाहले जनप्रतिनिधि, जनता र प्रहरी मिलेर अगाडि बढ्न सके नरैनापुरको शिक्षा, स्वास्थ्य, विकास लगायतको कामलाई सफल बनाउन समय नलाग्ने भएकाले प्रहरीहरूलाई सडक सुरक्षासँगै शैक्षिक स्तरमाथि उकास्नका लागि पनि भूमिका निर्वाह गरिदिन आग्रह गर्नुभयो।
बनाउँदाखेरि हेर्नु परेको कस्तो डिजाइनको छ।